यो मैले काठमाडौँको यो जडीबुटीमा को पेडेस्ट्रियन ब्रिजबाट खिचिराखेको छु। यो चाहिँ जापान सरकारमा बनेको सडक। अब यो कोटेश्वरदेखि सूर्यविनायक। अब यो ठिक छ बरु, यताको 3 लेन, उताको 3 लेन। अब यताकोबाट चाहिँ कोटेश्वर हुँदै भक्तपुरसम्म जान्छ भने यताको 3 लेन चाहिँ यो भक्तपुरबाट कोटेश्वरतिर जान्छ। यसरी चाहिँ दुईतर्फी जाने सवारी साधनलाई चाहिँ बिचको हेर्नुहोस्, यो बिचको मिडियन यो छुट्याइएको छ, एउटै मिडियन बनाइएको छ। हो, यसरी बनाउनु पर्छ। 8 लेनको हो भनेदेखि बिचमा यस्तो मिडियन बनाउने, एकतर्फ 4 लेन, अर्कोतर्फ 4 लेन। 10 लेनको सडक छ भनेदेखि यसरी बिचमा एउटा मिडियन बनाउने, एकतिर 4 लेन, अर्कोतिर 4 लेन, अनि यसरी फुटपाथ बनाउने सकेसम्म चौडा र अर्कोतिर पनि चौडा, र सकिन्छ भने साइकल लेन पनि बनाउने र सहरी संरचनामा सडक बनाउने र मानव मैत्री सडक हुनपर्छ। अब यो डिजाइन ठिक छ, मलाई राम्रो लागेको छ। सहरी सडकमा चाहिँ दुईतर्फी ट्राफिकलाई बिचको मिडियनले छुट्याइएको छ र अनि सर्भिस लेन पनि बनाइएको छ दुवैतर्फ र फुटपाथ पनि बनाइएको छ। अब बिस्तारै हामीले साइकल लेनको प्रावधान पनि गर्दै जानुपर्छ। मानव मैत्री सडक बनाउने हो, जहाँ जहाँ सुधार गर्नुपर्ने छ सुधार गर्दै जाने, बिग्रियो भनेर चिन्ता गर्नु पर्दैन। कसैले सुधारको उपाय देखाइयो भनेदेखि त्यसलाई पोजिटिभली लिने, गाली गरिरहनु परेन। गाली गरेर गलत कुरा सही हुँदैन, सही कुरा सधैँ सही हुन्छ। मैले भनेको नि सबै कुरा सही त हुँदैन, तर पनि अब मैले आफ्नो एउटा प्राविधिक ज्ञान अनुसारले चाहिँ आफ्नो विचार राखिराखेको छु। यसलाई थप प्रस्ट्याइ गरेर सुधार गर्न सकिन्छ। धन्यवाद। म आशिष खत्री।